नेपाल ट्रेड युनियन काँग्रेसको मुखपत्र श्रमिक पोष्ट डिजिटल पत्रिकाको विमोचन भएको छ। श्रमिक पोष्टको प्रकाशन नेपाल ट्रेड युनियन काँग्रेस प्रचार प्रसार तथा प्रकाशन विभागले गरेको हो। श्रमिक पोष्ट डिजिटल पत्रिकाको विमोचन समारोहलाई सम्बोधन गर्दै नेपाल ट्रेड युनियन काँग्रेसका अध्यक्ष योगेन्द्र कुमार कुँवरले श्रम सम्बन्धी गतिविधिलाई सरोकारवालासम्म पुर्याउन श्रमिक पोष्टले महत्त्वपूर्ण भूमिका खेल्नेमा आफू विश्वस्त रहेको बताउनुभयो। उहाँले श्रमिक पोष्ट वास्तविक श्रमजीवीको बन्न सकोस् भनी शुभकामना दिनुभयो। सोही अवसरमा नेपाल ट्रेड युनियन काँग्रेसका वरिष्ठ उपाध्यक्ष तेजेन्द्र जङ कार्कीले युवा श्रमिकलाई ट्रेड युनियन आन्दोलन के हो, ट्रेड युनियन अधिकार के हो भनेर बुझाउन पनि श्रमिक पोष्ट कोसे ढुङ्गा साबित हुने बताउनुभयो। त्यस्तै नेपाल ट्रेड युनियन काँग्रेसका केन्द्रीय सदस्य एवं पूर्व वरिष्ठ उपाध्यक्ष महेन्द्र प्रसाद यादवले मिडियामा गरिएको आजको लगानीले भोलिका दिनमा ट्रेड युनियन काँग्रेसलाई प्रतिफल दिने भएको हुँदा श्रमिक पोष्ट डिजिटल पत्रिका लगायत सामाजिक सञ्जालको माध्यमबाट समेत श्रमिक अधिकार आम सर्वसाधारण समक्ष पुर्याउनु पर्नेमा जोड दिनुभयो। नेपाल ट्रेड युनियन काँग्रेस प्रचार प्रसार तथा प्रकाशन विभागका संयोजक एवं नेपाल ट्रेड युनियन काँग्रेसका उपसभापति राधिका कुइकेलले श्रमिक पोष्ट सबै श्रमिकको पोस्ट बनाउन आफू लागि पर्ने बताउनुभयो। उहाँले यसको निरन्तरता एवं तथ्यपरक समाचार सम्प्रेषणका लागि ट्रेड युनियन काँग्रेस परिवार एवं नेपाल ट्रेड युनियन काँग्रेससँग आबद्ध सबै संगठनहरूलाई सहयोगका लागि आह्वान समेत गर्नुभयो। आबद्ध संघका अध्यक्ष एवं उपस्थित सरोकारवाला सबैले श्रमिक पोष्ट डिजिटल पत्रिकाको सफलताको शुभकामना दिएका थिए। श्रमिक पोष्ट डिजिटल पत्रिका नेपाल ट्रेड युनियन काँग्रेसको वेबसाइट ntuc.org.np मा हेर्न र पढ्न सकिनेछ।